नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई एम्बिसन गुरुको यो ई-लर्निङ प्लेटफर्मबाट सञ्चालन भइरहेको ऱ्यापिड फायर सेसन प्रत्येक दिन सन्तोष खड्का सरको फेसबुक पेज मार्फत 9 बजे आउँछ। आज पनि त हाम्रो घडीमा 9 बजिसकेको छ, यहाँको घडीमा 9 बजे कि बजेन? यदि बजेको भए यहाँहरू लाइभमा उपस्थित हुनुहोस्, होइन? अब कसैको नोटिफिकेसन गयो होला, भर्खरै टिङ्ग गरेर बजिसकेको छ। अब तपाईँले ओपन गरेर हेर्ने र यहाँ ट्याक्क जोइन हुने, ठिक छ? अब रेकर्डेड हेर्ने साथीहरूले भोलि एपमा हेर्नुहुन्छ, होइन? लाइभ हेर्नुहुने साथीहरूले मलाई हेर्दै हुनुहुन्छ। म सागर श्रेष्ठ। यदि मलाई तपाईँहरूले चिन्नु भएको छैन, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यहाँहरू हुनुहुन्छ ऱ्यापिड फायर सेसनमा। हामी अगाडि बढ्न चाहन्छौँ। ल मनोजजी, गुड इभिनिङ। ल हेर्नुहोस् त, भौतिक तयारी कक्षा यति बेला धमाधम चलिरहेको छ। शाखा अधिकृतको सामान्य ज्ञान खण्ड बिहान 6:30 बजे सन्तोष सरले भोलि पढाउँदै हुनुहुन्छ। यहाँहरूलाई सन्तोष सरसँग पढ्न मन छ भने, होइन, विशेष गरी तपाईँहरू सन्तोष सर, सन्तोष सर, सन्तोष सर भनिराख्नुहुन्छ नि, यहाँहरूलाई सन्तोष सरसँग पढ्न मन छ भने भोलि बिहान 6:30 बजे पुतली सडक आउनुहोला, हुन्छ? यहाँ फोन नम्बर छ, तपाईँलाई केही समस्या पऱ्यो भने यो नम्बरमा कल गर्नुहोला, तपाईँले गर्नुभएको कलको रेस्पोन्स हुनेछ है। यो मात्रै होइन, एम्बिसन गुरुमा फिजिकलमा अझै धेरै कक्षाहरू भइरहेको छ। नासुको कक्षा भइरहेको छ, खरिदारको भइरहेको छ, असैको, इन्सपेक्टरको, त्यस्तै गरी शिक्षक सेवाको। अब शिक्षक सेवाको त अन्त्य अन्त्य हुन लागिसक्यो, होइन? प्रिटेस्टको पनि अन्त्य हुन लागिसकेको छ। कक्षाहरू सञ्चालन भइरहेको छ। तपाईँहरू यदि पढ्न चाहनुहुन्छ भने आउने, फिजिकलमा पढ्न चाहनुहुन्छ भने। अब हामी भोलि पर्सिबाट खरिदारको म्याथ ओन्ली मात्रै पनि पढाउँदैछौँ। यदि तपाईँहरू म्याथ ओन्ली, म्याथ मात्रै पढ्न चाहनुहुन्छ भने सम्झिन सक्नुहुनेछ, त्यो चाहिँ पर्सि है 8 बजे। ल नबिर्सिनुहोस्, साथीहरूलाई पनि भनिदिनु होला। अनलाइनमा पनि व्यापक क्लासेसहरू भइरहेको छ। अब अनलाइनमा विशेष गरी लाइसेन्सका साथीहरू, लाइसेन्स पढ्ने कोही हुनुहुन्छ नि, यहाँ त सायदै लाइसेन्स पढ्ने हुनुहुन्न होला, किन आउने र यहाँ, जिके नै हुँदैन, होइन? ल लाइसेन्स पढ्ने कोही साथीहरू हुनुहुन्छ नि, उहाँहरूलाई भनिदिनु होला, लाइसेन्सको कक्षा अनलाइनमा व्यापक रूपमा भइरहेको छ। ल यहाँ हेर्नुहोस् त, सङ्गठित संस्थाको प्रिटेस्टको चाहिँ 4 in 1 प्रश्नोत्तर सारथी सन्तोष खड्का सर, सूर्य सर, विजय सरको चाहिँ आउँदैछ बजारमा। यहाँहरूले प्रतीक्षा गरेर बसिरहनु भएको छ। अब केही समयमा तपाईँहरूको हातमा यो पुस्तक आउनेछ, तपाईँहरू तयारी अवस्थामा रहनुहोला है। त्यस्तै गरी यहाँ हेर्नुहोस् त, शिक्षक सेवा आयोगको अध्ययन अनुमति पत्रको माध्यमिक तहको यो प्रश्न, माध्यमिक तहको अध्ययन अनुमति पत्रको लागि चाहिँ पुस्तक आइसकेको छ। अब कुबेर अधिकारी सर, रामचन्द्र सर, पूर्णबहादुर सर, सीताराम सरको लेखनसिपमा रहेको यो पुस्तक बजारमा आइसकेको छ। यदि तपाईँहरूलाई यो पुस्तक चाहिन्छ भनेदेखि अब यहाँहरूले अर्डर गर्नु पर्यो। कसरी अर्डर गर्ने भन्ने तपाईँलाई लागिरहेको छ भनेदेखि हाम्रो फेरि पुस्तक अर्डर गर्न इजी छ। एपमा जानुहोस्, यहाँहरूले बुक सेसन देख्नुहुन्छ, बुकबाट यहाँहरूले बुक सेसनबाट यो बुक सेलेक्ट गरेर तपाईँहरूले अर्डर गर्न सक्नुहुनेछ, अथवा तपाईँले फोन गरेर पनि अर्डर गर्न सक्नुहुनेछ है। अब यो फोन गरेर कहाँबाट लेख्न मिल्ने रहेछ हौ, ल हेर्नुहोस् त, तपाईँहरूले यो नम्बरमा फोन गरेर पनि 015970292 मा फोन गरेर पनि बुक अर्डर गर्न सक्नुहुन्छ, अथवा हेरिटेज पब्लिकेसनबाट पनि तपाईँहरूले डाइरेक्ट यो बुक अर्डर गर्न सक्नुहुन्छ। त्यति भएन भने तपाईँको छेउछाउमा पनि यो बुक, तपाईँको छेउछाउ भनेको तपाईँको स्टेसनरी छेउछाउमा पनि यो बुक तपाईँले पाउन सक्नुहुनेछ है। ल मैले जानकारीसँगै म अगाडि बढेँ। होम डेलिभरी हुन्छ होला, अहिले त अब कुरियरको जमाना छ नि त हजुर, गाह्रो छैन नि त पहिला जस्तो, होइन? के छ र? ल फर्स्ट क्वेसन यहाँको स्क्रिनमा, वातावरणीय समस्यालाई लिएर अन्तर्राष्ट्रिय स्तरमा छलफल भएको हालसम्मको सबैभन्दा लामो सम्मेलन कुन हो? पृथ्वी सम्मेलन, स्टकहोम सम्मेलन, ग्रीन बेल्ट मुभमेन्ट, चिपको आन्दोलन। ल कमेन्ट गर्नुहोस् फटाफट। नमस्कार हजुर सबैजनालाई एकमुष्ट रूपमा नमस्कार।
ल, समय समाप्त भइसकेको छ। तपाईहरुले यसको उत्तर, सही उत्तर कमेन्ट गरिसक्नु भएको छ। यदि कमेन्ट गर्नु भएको छैन भने फटाफट कमेन्ट गरिहाल्नु होला। हामी यसको सही उत्तरतर्फ अगाडि बढ्न चाहन्छौँ। कसले हो 7 करोड भन्दै हुनुहुन्छ? ल, यसको सही उत्तर रहेको छ, हेर्नुहोस् त, पृथ्वी सम्मेलन रहेको छ। पृथ्वी सम्मेलन कहिले भएको थियो त भन्दाखेरि the earth summit है, यसलाई अर्को नाम के हो त? The earth summit 1992। यो कहिले भएको रहेछ त? 1992 जुनदेखि जुन 3 टु जुन 14 सम्म भएको थियो। यो कति दिन भयो त भन्दा 12 डेज भएको थियो। कुरो बुझ्नुभयो नि? यी पृथ्वी सम्मेलन वातावरणीय समस्यालाई लिएर अन्तर्राष्ट्रिय स्तरमा भएको छलफल भएको हालसम्मको सबभन्दा लामो सम्मेलन नै कुन हो त? पृथ्वी सम्मेलन। यो कति दिन भएको थियो त भन्दाखेरि 12 दिन भएको थियो। स्टकहोम सम्मेलन भनेको यहीसँग सम्बन्धित हो। वातावरणीय समस्यालाई लिएर अन्तर्राष्ट्रिय स्तरमा पहिलो पटक भएको सम्मेलन कुन हो? पहिलो पटक भएको सम्मेलन चाहिँ कुन हो त भन्दाखेरि यी हो, यी स्टकहोम सम्मेलन हो है। ल, अब यो ग्रिन बेल्ट मुभमेन्ट भनेको चाहिँ केसँग सम्बन्धित छ त भन्दाखेरि वृक्षारोपणसँग सम्बन्धित छ। वृक्षारोपणसँग सम्बन्धित छ। चिप्पो आन्दोलन भनेको वातावरण संरक्षण सम्बन्धी आन्दोलन हो हैन। वातावरण संरक्षणसँग सम्बन्धित आन्दोलन, तर कस्तो त भन्दाखेरि अहिंसक है। अहिंसक आन्दोलन कुन हो त भन्दाखेरि यो चिप्पो आन्दोलन हो। ल, म अगाडि बढौँ। हो हजुर, अप्रिल 22 मै हो पृथ्वी दिवस। ल, म अगाडि बढ्न चाहन्छु क्वेसन नम्बर 2 तर्फ है त। राष्ट्रिय झण्डाको व्यवस्था गर्ने नेपालको पहिलो संविधान देखाएका मध्ये कुन हो? नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063। ल, कमेन्ट गर्नुहोस् त। ल, समय समाप्त भइसकेको छ। राष्ट्रिय झण्डाको व्यवस्था गर्ने नेपालको पहिलो संविधान कुन हो भनेर प्रश्न रहेको छ। यहाँहरूले यसको एन्सर दिइरहनु भएको छ। मधु जीसीले बी भन्दै हुनुहुन्छ, अनुश्री थारूले ए भन्दै हुनुहुन्छ, सुनिल बुढाथोकी बी, कविता ढुङ्गाना बी, अरू ल फटाफट कमेन्ट गर्ने है। सन्जु घिमिरे ए लगायतका साथीहरूले कमेन्ट गर्दै हुनुहुन्छ। अब यसको एन्सर म तपाईँलाई भनिहाल्छु, हुन्छ? तपाईँहरूको काम भनेको नि दुईटा हो, एउटा लाइभ सेयर गर्ने, एउटा कमेन्ट गर्ने, अर्को हेर्ने, यति हो काम। ल, रेशमजीले पनि गर्नुभएको छ, बी is right भन्दै हुनुहुन्छ। ओके, बी राइट भएको छ। नेपालको संविधान 2019ले के को व्यवस्था गरेको हो त भन्दाखेरि राष्ट्रिय झण्डाको व्यवस्था गरेको। यसको डिजाइनर को हो त भन्दाखेरि यसको डिजाइनर हो शङ्करनाथ रिमाल, शङ्कर है, शङ्कर नाथ रिमाल हुन्। यसलाई प्रयोगमा चाहिँ कहिलेबाट ल्याइएको हो त भन्दाखेरि प्रयोगमा ल्याइएको चाहिँ कहिलेबाट? विक्रम सम्वत 2019 पौष कति गते त? पौष 1 गतेबाट चाहिँ प्रयोगमा ल्याइएको है। ल, यो डेट चाहिँ तपाईँहरूले नोट गरेर राख्नुहोला, जिन्दगीमा काहीँ काम लाग्ला। अहिले हामीले गरिरहेको भनेको के हो त भन्दाखेरि प्री टेस्टको प्र्याक्टिस गरिरहेको, प्री टेस्टको लागि चाहिँ हामी सम्भावित प्रश्नहरूलाई अभ्यास गर्दैछौँ है त कृष्णजी। ल ठिक छ हजुर, भोलि रेकर्डेड हेरेर चित्त बुझाउने। क्वेसन नम्बर 3, तलका मध्ये सप्तकोशी नदीको सहायक नदी कुन होइन? अरुण, तमोर, मर्स्याङ्दी, लिखु। ल कमेन्ट गर्नुहोस् त, सजिलो क्वेसन आयो है, सजिलो क्वेसन आयो। ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्।
ल, समय सकिसकेको छ। यसको सही एन्सर यहाँहरूले पक्कै पनि कमेन्ट गरिसक्नु भएको छ। कोही साथीहरू बाँकी हुनुहुन्छ भने गरिहाल्नुहोस् है। ल, हामी यसको सही उत्तर हेर्नतर्फ अगाडि लागौँ। लाइभ सेयर नगर्ने हजुर, कहिले गर्ने? न कमेन्ट गर्नुहुन्छ न सेयर गर्नुहुन्छ, डिस हान्ने, औडा गर्ने, हेप्ने। ल, यसको सही एन्सर हेर्नुहोस् त के रहेको छ त भन्दाखेरि मर्स्याङदी रहेको छ। मर्स्याङदी चाहिँ सप्तकोशी नदीको सहायक नदी होइन। सप्तकोशी नदीमा कतिवटा सहायक नदीहरू छन् त भन्दा 7वटा छन्। हामी जाउँ तामाकोशी होइन, त्यसपछि सुनकोशी, दुधकोशी, त्यस्तै गरी अर्को भनेको अरुण, तमोर, लिखु होइन, अर्को भनेको इन्द्रावती। 7वटा नदीहरू रहेको छ, जसमध्ये अरुण चाहिँ के हो त भन्दा सबैभन्दा ठुलो नदी हो, ठुलो नदी। त्यस्तै गरी लिखु चाहिँ के हो त भन्दाखेरि सबैभन्दा सानो नदी हो, सानो नदी। नेपालमा सबैभन्दा धेरै बालुवा बोक्ने नदी कुन हो त भन्दाखेरि सप्तकोशी। बालुवा बोक्ने नदी कुन हो? सप्तकोशी। यसलाई बिहारको दुःख पनि भनिन्छ। बिहारको दुःख उपनामले समेत यो नदीलाई के गरिन्छ त भन्दाखेरि चिन्ने गरिन्छ होइन। ल ठिक छ, हामी अगाडि बढौँ। क्वेसन नम्बर कतितर्फ अगाडि बढौँ त भन्दा क्वेसन नम्बर 4 तर्फ अगाडि बढौँ। तपाईँको यदि एन्सर सी छ भने मिलेको छ है त। ल, क्वेसन नम्बर 4, विश्व रेड क्रस दिवस कहिले मनाइन्छ? मे 5, मे 6, मे 7, मे 8। कमेन्ट गर्नुहोस् त। ल, समय समाप्त भयो। यसको सही एन्सर यहाँहरूले पक्कै पनि कमेन्ट गरिसक्नु भएको छ। कोही साथीहरू बाँकी हुनुहुन्छ कमेन्ट गर्न? सीमा सिंह डी भन्दै हुनुहुन्छ। डी हो र यसको राइट एन्सर? भन्नुहोस् त। सबैजना डी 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 भन्दै हुनुहुन्छ। नवीन घरती ए भन्नुभएको छ। ल, यसको सही एन्सर हेर्नुहोस् त, पक्कै पनि तपाईँले भन्नुभएको जस्तो यसको सही एन्सर डी नै रहेछ है। अब यसको स्थापनाको कुरा गरौँ। यो रेड क्रसको स्थापना कहिले भयो त भन्दाखेरि 1948 मे कतिमा भयो त? 8मा भयो। यसको संस्थापकको कुरा गर्दाखेरि चाहिँ को हो त भन्दाखेरि हेनरी ड्युनान यसको के हो त? संस्थापक हो होइन। यो 2000 जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे 2025 को यो रेड क्रसको नारा के हो त भन्दा साथीहरू, नारा चाहिँ तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण। तपाईँले दुईटा कुरा याद गर्नुहोस्, एउटा भनेको दिवस होइन, र अर्को भनेको यसको के त? नारा। नारा के हो त भन्दाखेरि किपिङ है, किपिङ ह्युम्यानिटी लाइभ। ए ल, यो याद गर्नु होला है त। ठिक छ, क्वेसन नम्बर 4 सम्म पुग्यौँ हामी। कतिवटा मिल्यो? एउटा मिस्टेक भयो अरे। ल है त, क्वेसन नम्बर अब हामी 5 तर्फ अगाडि बढ्छौँ। नेपालको सबैभन्दा होचो हिमरेखा कुन जिल्लामा पर्दछ? गोर्खा, चितवन, लमजुङ, कास्की। ल कमेन्ट गर्नुहोस् त। के को पुरै नाम लेख्नु हजुर?
समय समाप्त भइसकेको छ है। मिल्यो होइन त? ए ए भन्दै हुनुहुन्छ निर्मला भट्ट ए, लक्ष्मी मल्ल ए। के चलिरहेछ यता फेरि? ल ओके, हस्, अब यसको हामी एन्सर हेरिहालौँ। हुन्छ, गोर्खा रहेको छ। अब हेर्नुहोस् त यहाँनिर नेपालको सबैभन्दा होचो हिमरेखा, नर्मली हिमरेखा भनेको 5000 मिटर माथिको उचाइलाई बुझिन्छ है। 5000 मिटरभन्दा माथिको उचाइ भएको स्थान क्षेत्रलाई के भनिन्छ त भन्दाखेरि हिमरेखा। तर यो जुन नेपालको सबैभन्दा होचो हिमरेखा छ रूपीनाला है, रूपी नाला, यसलाई मान्छेहरूले के पनि प्रोनाउन्स गर्छ त भन्दा रूपनाला भनेर पनि प्रोनाउन्स गर्छ। यसको उचाइ कति छ त भन्दाखेरि उचाइ 4500 मिटर छ है, 4500 मिटर छ। यो पर्छ चाहिँ कहाँ त भन्दाखेरि कुन जिल्लामा छ भन्दा गोर्खा जिल्लामा रहेको छ। अवस्थिति। तसर्थ यसलाई के भनिन्छ त भन्दाखेरि नेपालको सबैभन्दा होचो हिमरेखा भनेर भन्ने गरिन्छ। ल, म अगाडि बढेँ क्वेसन नम्बर 6 तर्फ। चार युग मध्ये कलियुगका राजा देखाएका मध्ये को हुन्? ययाति, रामचन्द्र, युधिष्ठिर, भोजराज। ल कमेन्ट गर्नुहोस् त। फटाफट फटाफट साथीहरू कमेन्ट गर्न चाहिँ तपाईँहरू अल्छी नगर्ने है, एकदम व्यापक ऱ्यापिड वेमा कमेन्ट गर्नुहोस्। ल, समय समाप्त भइसकेको छ। यहाँहरूले यसको सही आन्सर पक्कै पनि कमेन्ट गरिसक्नुभयो। कोही बाँकी हुनुहुन्छ? बाँकी हुनुहुन्छ भने ट्याक्कसँगले कमेन्ट गरिहाल्नुहोस् त। ल, मनोजीले मिलाइसक्नु भएको छ, रेखा चौधरीको डी आएको छ, केसी सुजाताको पनि डी आएको छ हैन, पारस सरको पनि डी आएको छ, भोजराज भनेर आएको छ। ल ओके, तपाईँहरूले दिनुभएको सही आन्सर के हो त हामी हेरिहाल्छौँ। भोजराज भनेर यदि तपाईँको एन्सर छ भने यो ठिक भइसकेको छ। चार युग हैन, जम्मा चारवटा युगहरू छ। पहिलो भनेको सत्ययुग। सत्ययुग यति बेला नेपाललाई के भनिन्थ्यो? नेपालको राजा को थियो त भन्दा ययाति थियो हैन। यति बेला नेपाललाई सत्यवती पनि भनिन्थ्यो, सत्यवती। त्यस्तै गरी रामचन्द्र, रामचन्द्र भनेको के हो त भन्दाखेरि त्रेता युगको राजा, त्रेता युगको राजा को थिए त भन्दा रामचन्द्र थिए हैन। युधिष्ठिर भनेको के हो त भन्दाखेरि द्वापर युग, द्वापर युगका राजा थिए। र भोजराज भनेका चाहिँ कुन युगका हो त भन्दा कलियुगको, कलियुगको राजा। हामीलाई सोधेको नि के हो त भन्दा कलियुग हो। कलियुगको राजा चाहिँ को हुन् त भन्दा ल हिँड्यो त भोजराज हुन् है। मिल्यो भन्नुभएको छ, जतिजना साथीहरूको मिल्यो, तपाईँहरू सबैलाई शुभकामना, बधाई हैन। अझै मिलाउँदै जानु होला, ठिक छ। ल अब तपाईँहरूको काम भनेको चाहिँ लाइभलाई सेयर गर्ने हो। सेयर किन गर्नु भएको छैन? एकपल्ट सेयर गर्नु सबैजनाले, हुन्छ। ल मुस्कान शाहको यति लामो म्यासेज आइसकेको छ। मैले यो बुक किन्नु तपाईँहरूलाई अनुरोध गरेँ हैन। किन्नु भन्दा नि एकपल्ट किन्ने विचार चाहिँ गर्नु शिक्षक सेवाका साथीहरूले। ल हस् जीवन सर, यहाँलाई धेरै धेरै शुभकामना। के यति लामो म्यासेज गर्नुभएको थियो, कट्यो। तपोवन, यो कलियुग, कलि होइन तपोवन। ल ओके, कमेन्ट गर्दै गर्नुहोला साथीहरू। अब मैले तपाईँलाई थोरै जानकारी दिन चाहेँ। ल अहिले फिजिकलमा के भइरहेको छ, कसरी क्लासेसहरू भइरहेको छ, यहाँहरूलाई जानकारी छ एम्बिसन गुरुमा? यदि छैन भने म दिन्छु तपाईँहरूलाई। अहिले एम्बिसन गुरुमा दुईवटा सिफ्टमा क्लास भइरहेको छ। एउटा मर्निङ सिफ्टमा क्लास हुन्छ हैन, अर्को इभिनिङ सिफ्टमा क्लास हुन्छ। इभिनिङ सिफ्टमा, अब इभिनिङ सिफ्टमा के भइरहेछ त भन्दाखेरि नासुको भइरहेको छ, अफिसरको भइरहेको छ हैन, खरिदारको भइरहेको छ, व्यापक रूपमा क्लासेसहरू भइरहेको छ। त्यस्तै गरी एएसआईको भइरहेको छ, इन्सपेक्टरको भइरहेको छ। यो सबैको क्लासेसहरू एम्बिसन गुरुको फिजिकल क्लासको इभिनिङ सिफ्टमा भइरहेको छ।
यही कुरा मर्निङ सिफ्टमा पनि भइरहेको छ हैन, मर्निङ सिफ्टमा पनि भइरहेको छ। यो बाहेक चाहिँ के भइरहेको छ त भन्दाखेरि जस्तै अब पर्सिबाट हाम्रो खरिदारको म्याथ खण्ड सुरु हुन्छ। अब म्याथ मात्रै पढ्ने साथीहरू पर्सि बिहान 8 बजेबाट पढ्न आउने सूर्य सरले तपाईहरुलाई पढाउनु हुनेछ, सूर्य प्रसाद दुलाल सरले हैन, प्रसाद दुलाल सरले चाहिँ तपाईहरुलाई पढाउनु हुनेछ। त्यस्तै अब अफिसरको पनि रिटर्न क्लास भइरहेको छ, बिहान 8 बजेबाट रिटर्न क्लास भइरहेको छ। यदि तपाईहरु पढ्न चाहनुहुन्छ भने भोलिबाटै पढ्न आउनुहोस्। तपाईहरुलाई चाहिँ नेपाली इङ्ग्लिस दुईटै मिडियमबाट चाहिँ हामीले सहजीकरण गर्ने प्रयत्न गर्नेछौँ। त्यस्तै गरी नासुको पनि ठ्याक्कै आजबाट हैन, आज बिहान 8 बजेबाट, 8 बजेबाट हो 8 बजेबाट चाहिँ कमल भूषाल सरले सुरु गर्नुभएको छ। ए कमल भूषाल सरले चाहिँ तपाईहरुलाई लेखन सिपको कक्षा सुरु गर्नुभएको छ। यदि तपाईहरु पढ्न मन छ भने भोलिबाटै आउनुहोस्। ल हस् हजुर, लाइसेन्सको बुक किन्न मन छ भने उहाँ नम्बर छ 015970288 मा कल, सरी 292 मा कल गरेर तपाईहरुले बुक अर्डर गर्न सक्नुहुनेछ है त। ल म अगाडि बढेँ। क्वेसन नम्बर हामी कतितर्फ अगाडि थियौँ त भन्दाखेरि 6 पुगेका थियौँ, 7। ल पहिलो अन्तरिक्ष पर्यटक डेनिस टिटोले अन्तरिक्षमा कति दिन बिताएका थिए? ल कमेन्ट गर्नुहोस् त। 8, 9, 10, 11। फटाफट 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 कमेन्ट गर्नुहोस्। ल समय समाप्त भइसकेको छ। यहाँहरूले यसको सही आन्सर पक्कै पनि कमेन्ट गरिसक्नुभयो, थाहा भएकै कुरा हो हैन। यसको सही आन्सर रहेको छ 9 दिन। 9 दिन कहिले कहिले गएका थिए उनी भन्दाखेरि 2001 मा चाहिँ उनी गएका थिए हैन। उहाँले चाहिँ 9 दिन यो डेनिस टिटोले चाहिँ 9 दिन बिताएका थिए। उनी गएको जहाजको नाम भनौँ, यन्त्रको नाम भनौँ हैन, उसको नाम चाहिँ के थियो त भन्दाखेरि सियुज थियो। सियुज एनमा चाहिँ उनी के गरेका हुन् त, एन हो है यो, एन भनेको इ हैन। 2001 मा गएका थिए, सियुज एनमा गएका थिए, 9 दिनसम्म बिताएका थिए। ल क्वेसन नम्बर, अर्को क्वेसनतर्फ जाउँ, क्वेसन नम्बर 8 है त। झुटो पत्ता लगाउन प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? पोलिग्राफ, ल्याक्टोमिटर, फेदोमिटर, सिस्मोग्राफ। ल कमेन्ट गर्नुहोस् त। फटाफट फटाफट कमेन्ट गर्नुहोस्। शान्ति म्याम मिलिरहेछ? मिल्छ हजुर, कमेन्ट गर्नुहोस् न, मिलिहाल्छ नि। सही एन्सर दिनुहोस् न, मिलिहाल्छ नि। ल केही गर्न सक्नु भएन भने कपी गरिदिनुहोस्। रिया केसी म्यामले मिलाइसक्नु भएको छ, बधाई छ यहाँलाई, सबैजनाको मिलिरहेको छ। ल यहाँ के कुरा भइरहेछ? हस्, अन्तरिक्ष यात्री अन्तरिक्षबाट आइसक्नु भएको छ। पोलिग्राफ होइन, अब यहाँहरूले झुट बोल्नुहुन्छ भने यहाँहरूलाई पोलिग्राफको माध्यमबाट चाहिँ झुट पत्ता लगाइन्छ। ल्याक्टोमिटर भनेको यो केमा हुन्छ त भन्दाखेरि दुधमा हुन्छ। दुधको शुद्धता नाप्नको लागि प्रयोग गरिन्छ हैन। फेदोमिटर भनेको समुद्रको गहिराई नाप्न, समुद्रको गहिराई नाप्नको लागि के को प्रयोग गरिन्छ त भन्दाखेरि फेदोमिटरको। सिस्मोग्राफ भनेको भूकम्पको कम्पन नाप्नको लागि के को प्रयोग गरिन्छ त भन्दा नाप्नको लागि सिस्मोग्राफको प्रयोग गरिन्छ है त। ल 8वटा प्रश्नको यहाँहरूले एन्सर दिइसक्नु भएको छ। म 9 प्रश्नमा जान चाहन्छु। 8मा 8 कसको मिल्यो हात उठाउनुहोस् त। ल मेरो मिल्यो हजुर भनेर हात उठाउनुहोस् त है। Question number 9।
गण्डक सम्झौता देहायका मध्ये कुन कुन मुलुक बीच भएको थियो? नेपाल र भारत, नेपाल र चीन, नेपाल र बङ्गलादेश, नेपाल र फ्रान्स। ल कमेन्ट गर्नुहोस्। ल समय समाप्त भइसकेको छ। यसको सही आन्सर यहाँहरूले कमेन्ट गरिसक्नु भएको छ हैन। 9 को एसी हो सर रे। ल अब यसमा सजिलो छ क्या, हेर्नुहोस् न, गण्डक कता छ? भारत छेउमा छैन? भनेपछि यो के हो त? यसको सही आन्सर नेपाल र भारत बीच भएको हो। यो कस्तो गाह्रो भएको, एसी धेर भयो क्या हो। यो सम्झौता कहिले भएको त भन्दा 2016 मङ्सिर कति गते त? मङ्सिर 19 गते भएको हो हैन। भारतको तर्फबाट हस्ताक्षर गर्ने को हो त भन्दा भगवान सहाय हो। नेपालको तर्फबाट हस्ताक्षर गर्ने को हो त भन्दाखेरि सुवर्ण शमशेर हुन्। यति बेला प्रधानमन्त्री को हुन्छ त भन्दाखेरि नेपालका प्रधानमन्त्री को हुन्छ त भन्दाखेरि बीपी कोइराला हुन्छन्, बीपी कोइराला हुन्छन्। र यसका धारा कतिवटा हुन्छ त भन्दा यसमा धारा चाहिँ 13वटा धाराहरू हुन्छन्। ल ठिक छ। मन्थलीबाट को हुनुहुन्छ? म छु हजुर। ल 10औं क्वेसन, तलका मध्ये सबैभन्दा छोटो अक्षांश रेखा कुन हो? उत्तरी अक्षांश रेखा, दक्षिणी अक्षांश रेखा, 1 र 2 दुवै ठिक, 1 र 2 दुवै बेठिक। ल कमेन्ट गर्नुहोस्। फटाफट फटाफट एन्सर दिनुहोस्। अब सजिलो सजिलो प्रश्नहरू छन्, यहाँहरूले ट्याक्क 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 मिलाउन सक्नुहुन्छ हैन? केही गाह्रो छ त मिलाउन? ल यहाँहरूले एन्सर दिइसक्नु भएको छ। यसको सही एन्सर 1 र 2 दुवै ठिक रहेको छ। यहाँ हेर्नुहोस् त, अक्षांश रेखा भनेको छ, अक्षांश भनेको यो होइन, यी अक्षांश रेखा यसरी आउँछ, यसरी आउँछ, यसरी आउँछ हैन। अब यो अक्षांश रेखा भनेको चाहिँ के हो त भन्दाखेरि भूमध्य रेखा, भूमध्य रेखा यसले के गर्छ त भन्दाखेरि यो 0 डिग्रीमा हुन्छ। यसले के गर्छ त भन्दाखेरि एउटा उत्तरी अक्षांशमा हैन र अर्को दक्षिणी अक्षांशमा के गर्छ त पृथ्वीलाई टुक्रा गर्छ। यो भूमध्य रेखा भनेको काल्पनिक रेखा हो। यो कुनै पनि रेखा यो चाहिँ तपाईले गएर अनफिल्डमा खोज्नुभयो भने छैन, तर यो केमा चाहिँ छ त भन्दाखेरि कल्पनामा रहेको छ हैन। यो पोइन्ट जुन छ यो उत्तरी अक्षांश, उत्तरी अक्षांश यो कति डिग्री हो त भन्दा 90 डिग्री हो, सबभन्दा छोटो हुन्छ। र यतातिरको यो दक्षिणी अक्षांश 90 डिग्री हो जुन, यो पनि सबभन्दा छोटो हुन्छ। यो यति जसरी जति जति माथि जाँदै जान्छ त्यति त्यति यसको के हुन्छ त भन्दाखेरि यो छोटो हुँदै जान्छ। समानान्तर त हुन्छ तर यो के हुँदै जान्छ, छोटो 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 हुँदै जान्छ। र एउटा यो बिन्दुमा पुगिसकेपछि यो के हुन्छ त एउटा डट मात्रै हुन्छ। तसर्थ उत्तरी अक्षांश र दक्षिणी अक्षांश के हो त भन्दा सबैभन्दा छोटो अक्षांश रेखा हो है। अब यसमा एकदमै कन्फ्युजन रहने कुरा भनेको जम्मा कतिवटा अक्षांश रेखाहरू छन् भन्ने कुरा, अक्षांश हैन। अब काहीँ तपाईँले 180 भेट्नुहुन्छ होला, 180वटा, काहीँ तपाईँले के भेट्नुहुन्छ 181वटा अक्षांश रेखा भेट्नुहुन्छ, काहीँ तपाईँले 179वटा अक्षांश रेखाहरू भेट्नुहुन्छ हैन। ल म अगाडि बढेँ। क्वेसन नम्बर 11, मेरो विद्यालय मेरो दायित्व अभियान सञ्चालनमा ल्याउने प्रदेश तलाका मध्ये कुन हो? गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम। ल कमेन्ट गर्नुहोस्। ल समय सक्यो है त। ल बी भन्दै हुनुहुन्छ। मनोजको फेरि यति लामो आयो नि त म्यासेज। लुम्बिनी पक्कै पनि ए। ल हेर्नुहोस् त यसको सही एन्सर के रहेको छ त? लुम्बिनी रहेको छ। यहाँले दिनुभएको एन्सर सही छ। अब यो लुम्बिनीमा मेरो विद्यालय मेरो दायित्व अभियान कहिले सञ्चालनमा ल्याए त भन्दाखेरि 2081 मङ्सिर हो, मङ्सिर 9 गते हो। मङ्सिर 9 गते के गरियो त भन्दाखेरि मेरो विद्यालय मेरो दायित्व अभियान सञ्चालन गरियो। मङ्सिरमा हो, कमेन्ट गर्नुहोस् त। ल यो मङ्सिर हो कि फागुन हो? कमेन्ट गर्नुहोस् त। फाल्गुन है, मङ्सिर होइन फागुन हो। 2081 फागुन 9 गते चाहिँ मेरो विद्यालय मेरो दायित्व अभियान सुरु भएको हो। बी हो, बी त हो तर फागुन महिना हो है त। ल क्वेसन नम्बर 12 तर्फ म अगाडि बढ्न चाहन्छु। क्वेसन नम्बर 12 को यहाँहरूले सही एन्सर कमेन्ट गर्नुहोला। ल हेर्नुहोस् त, एकल साहसिक यात्रा गन्तव्यको सूची 2025 मा नेपाल कतिौँ स्थानमा छ? पहिलो, तेस्रो, सातौँ, दसौँ। ल कमेन्ट गर्नुहोस्। फटाफट कमेन्ट गर्नुहोस्। ल हेर्नुहोस् त, यसको सही एन्सर के रहेको छ? यहाँहरूले यो पढि नै सक्नुभएको छ। यसको सही एन्सर पनि तपाईँले मिलाइ नै हाल्नुहुन्छ। यो कतिौँ स्थानमा रहेको छ त भन्दा सातौँ स्थानमा रहेको छ। पहिलो स्थानमा रहेको देश कुन हो त भन्दाखेरि इटाली हो। यो एउटा पत्रिकाले प्रकाशन गर्ने हो। एकल साहसिक यात्रा गन्तव्यको सूचीमा 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ त भन्दा सातौँ स्थानमा। यो प्रकाशन गर्ने निकाय चाहिँ कुन हो त भन्दा निकाय, यो निकाय हो मच बेटर एडभेन्चर्स हो। यो निकायले चाहिँ के गर्छ त भन्दाखेरि एकल एकजना मान्छे मात्रै हैन, कति साहसी छ, कति चाहिँ उसले चाहिँ एडभेन्चरहरू गर्न सक्छ भनेर चाहिँ सूची निकाल्छ, जुनमा चाहिँ नेपाल कति स्थानमा रहेको छ? सातौँ स्थानमा हो। सुनिता कार्की म्यामले लेख्नुभएको छ सेभेन्थ भनेर, त्यही सेभेन्थ हो। ल 13औँ क्वेसन, अफ्रिकी महादेशको सबभन्दा ठुलो भूपरिवेष्टित मुलुक कुन हो? अल्जेरिया, स्विजरल्यान्ड, कजाकिस्तान, चाड। ल कमेन्ट गर्नुहोस्। ल हेर्नुहोस् त, अफ्रिकी महादेशको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो भनेर सोधेको छ। कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् है। कमेन्ट गर्न कसैले पनि ढिलो नगर्नुहोस्, हुन्छ। ल कोही बाँकी हुनुहुन्छ भने ट्याक्कसँगले गरिहाल्नुहोस् है त, म अगाडि बढ्न चाहन्छु, हुन्छ। के हो सदरल्यान्ड रे। ल यसको सही एन्सर रहेको छ, हेर्नुहोस् त, चाड रहेको छ। सबभन्दा सानो चाहिँ कुन हो त भन्दाखेरि स्पतानिको सबभन्दा सानो रहेको छ। ठुलो चाहिँ कुन हो त भन्दाखेरि ठुलो चाड हो। ल त्यस्तै गरी अफ्रिका महादेशमा जम्मा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन् त भन्दाखेरि 16वटा भूपरिवेष्टित राष्ट्रहरू छन्। राष्ट्रको मात्रै कुरा गर्नुहुन्छ भने चाहिँ यहाँ कतिवटा राष्ट्रहरू छ त भन्दा 54वटा राष्ट्रहरू छ। सबभन्दा ठुलो राष्ट्र कुन हो त भन्दा अल्जेरिया हो, ठुलो राष्ट्र हैन।
सबभन्दा सानो राष्ट्र चाहिँ कुन हो त भन्दाखेरि यो चाहिँ बाई क्षेत्रफल, क्षेत्रफलको आधारमा सबभन्दा सानो चाहिँ कुन हो त? सेसेल्स है। ल ठिक छ, म अगाडि बढेँ। क्वेसन नम्बर 16वटा छ हो। क्वेसन नम्बर 14 यहाँहरूको लागि सेकेन्ड लास्ट क्वेसन। मृत सागरबाट उत्पत्ति हुने नदीको नाम के हो? एन्जे, जोर्डन, रियो हाम्जा, राइन। ल कमेन्ट गर्नुहोस् त। मैले भूपरिवेष्टित राष्ट्रको कुरा गरे होइन, भूपरिवेष्टित राष्ट्र भने होइन, मैले अफ्रिका महादेशमा भएको देशको कुरा गरेँ। ल फटाफट कमेन्ट गर्नुहोस्, त्यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। ओके, समय समाप्त भइसकेको छ। मृत सागरबाट उत्पत्ति हुने नदी 14 को ए भनेर कमेन्ट गर्नुभएको छ, हो र? 14 को ए होइन होला, बी भनेर कमेन्ट गर्नुभएको छ। बी भन्ने साथीहरूको मिलिसकेको छ होइन। मृत सागरबाट उत्पत्ति हुने नदी कुन हो त भन्दा मृत जोर्डन हो। यो जोर्डन भनेको विश्वको माछा नपाउने नदी पनि हो। विश्वको माछा नपाउने नदी कुन हो त भन्दाखेरि यो जोर्डन नदी नै हो होइन। ल मेटियो त, जोर्डन नदी नै हो है। यो मृत सागर भनेको सबैभन्दा गहिरो स्थान पनि हो, होचो स्थान होइन, होचो स्थान पनि हो है, होचो स्थान। यहाँबाट उत्पत्ति हुने नदी कुन हो त? जोर्डन हो। यो एन्जे भनेको कहाँ पर्छ? चीनमा पर्छ। यो रियो हाम्जा भन्ने नदी थाहा छ तपाईँहरूलाई? कसैलाई थाहा छ भने कमेन्ट गर्नुहोस् त। रियो हाम्जा, ल यो रियो हाम्जा कसैलाई थाहा छ भने प्लिज कमेन्ट गरिदिनुहोस् मलाई। सरस्वती म्याम जोर्डन, अस्मिता, अरू बी जोर्डन। ओके ठिक छ महेन्द्रजी, कमेन्ट गर्नु भएन त कसैले? कहाँको जाममा पऱ्यो तपाईँहरूको कमेन्ट? छैन। ल ओके, अरू? ल हेर्नुहोस् त, तपाईँहरूले कमेन्ट गर्नु भएन। यो रियो हाम्जा भनेको चाहिँ अमेजन नदीको, हेर्नुहोस् त, अमेजन नदीभन्दा 4 किलोमिटर किमी तल चाहिँ यो नदी छ अरे क्या, रियो हाम्जा भन्ने नदी, बुझ्नुभयो नि? के अरे केही छैन, सुन्नुहोस् न, यो अमेजन नदीको तल रियो हाम्जा नदी 4 किलोमिटर तल छ अरे। अब यो छ कि छैन भन्ने कुरा तपाईँलाई पत्यार लागेन भने गएर हेर्नु होला। ल ओके, क्वेसन नम्बर 15, आजको लागि लास्ट क्वेसन यहाँहरूको स्क्रिनमा। नेपालको इतिहासमा किराँत वंशका पहिलो राजा को हुन्? हुमती, स्तुको, जितेदास्ती, एलम्बर। ल कमेन्ट गर्नुहोस् त। ल आजको लागि लास्ट क्वेसन, फटाफट एन्सर दिनुहोस्। डी भनेर कमेन्ट गर्नुभएको छ। अब यो जतिको सजिलो क्वेसन त अरू जिन्दगीमा के आउला र, होइन? अब यति क्वेसन आयो त तपाईँहरूले ट्याक्क मिलाएर नाम निकालिहाल्नुहुन्छ प्री टेस्टमा। ल यसको लागि आजको लागि लास्ट क्वेसन रहेको छ एलम्बर, होइन? नेपालको इतिहासमा किराँत वंशीहरूले चाहिँ कतिजना राजाहरूले शासन गरे त? 29वटा राजाहरूले शासन गरे। त्यो शासन गर्ने पहिलो राजा को हो? एलम्बर हो। र अन्तिम राजा चाहिँ को हो त भन्दा अन्तिम राजा गस्ती हो, होइन? गस्ती राजा हो। यसको शासन केन्द्र चाहिँ कहाँ रहेको थियो त भन्दा शासन केन्द्र गोकर्ण। गोकर्णबाट भागेर कहाँ आयो त भन्दा भागेर, होइन, सोमवंशी राजाहरूको डरले भागेर कहाँ आयो त भन्दा शङ्खमूल। शङ्खमूल अहिले म बसिरहेको, अहिले मैले तपाईँहरूलाई क्लास गरिरहेको स्टुडियो कहाँ हो त? शङ्खमूलमा छ, होइन? यी यहाँ शङ्खमूलमा आएर चाहिँ के गरे? राज गरे। ठिक छ, ल ओके, 14वटा मिलायो भन्नुभएको छ, बधाई छ। यहाँहरूले आफ्नो पढाइको दायरालाई चाहिँ दिन प्रतिदिन बढाउँदै लैजानु होला, होइन? अब यसको मैले तपाईँहरूलाई पिडिएफ म प्रत्येक दिन मेरो आफ्नै फेसबुक पेजमा राखिदिन्छु। यहाँहरूले गएर यहाँबाट चाहिँ साभार गर्नुहोला, यसलाई सुरक्षित गरेर राख्नुहोला। तपाईँहरूको लागि यो विशेष गरी अहिले भइरहेको भनेको प्री टेस्टको लागि चाहिँ लक्षित गरेर राखिएको हो। साथीहरू, अब प्री टेस्टको इक्जाम दिन चाहनुहुन्छ भने, अनलाइनमा दिन चाहनुहुन्छ भने अथवा फिजिकलमा दिन चाहनुहुन्छ भने तपाईँको यो प्री टेस्टको चाहिँ इक्जामहरू भइरहेको छ। प्री टेस्टको फिजिकलमा यदि दिन चाहनुहुन्छ भने भोलि बिहान 10 बजे छ, बिहान 10 बजे छ, यहाँले आएर चाहिँ परीक्षा दिन सक्नुहुनेछ। अनलाइनमा दिन चाहनुहुन्छ भने अनलाइनमा बेलुका सायद 8 बजे होला, होइन? 8 बजे सायद होला, तपाईँहरूले परीक्षा दिन सक्नुहुनेछ। त्यस्तै गरी प्री टेस्ट मात्रै होइन, तपाईँले नासुको दिन चाहनुहुन्छ भने नासुको पनि हुन्छ, अफिसरको दिन चाहनुहुन्छ भने अफिसरको पनि तपाईँको इक्जाम हुन्छ। त्यस्तै गरी एएसआईको इक्जाम हुन्छ, होइन? इन्सपेक्टरको पनि इक्जाम हुन्छ। सबैको इक्जामहरू चाहिँ बुधबार बुधबार हुन्छ। फर्स्ट पेपर, यो सबैको चाहिँ फर्स्ट पेपर हुन्छ, होइन? त्यस्तै गरी शनिबार तपाईँको रिटन पेपर पनि हुन्छ, फर्स्ट पेपर पनि हुन्छ। अनि त्यसपछि अब तपाईँहरूलाई थाहा छँदैछ हाम्रो मन्डे चाहिँ हाम्रो ग्रान्ड टेस्ट हुन्छ। यो भनेको के हो त? ओपन कम्पिटिसन इक्जाम हो। तपाईँहरूमध्ये सबैजनाले आएर कम्पिटिसन गर्नुहुन्छ। अहिलेसम्म चाहिँ फ्री हो हजुर, आजको दिनसम्म चाहिँ फ्री हो है। ल, यहाँहरूलाई अब हामीले सेवा प्रदान गरिरहेको छौँ, यहाँहरूले यो सेवा लिनुहोला, यो लाभ लिनुहोला। मैले तपाईँहरू सबैजनालाई अनुरोध गरेँ। मनोजजीले आज 15वटै मिलाउनु भएछ। आज क्वेसन सजिलो भए जस्तो छ। सौगातजी, के लाग्छ तपाईँलाई? ल है, हस् तपेन्द्र सर, अनलाइनमा इजी छ त। एडमिसन गुरु एप ओपन गर्ने, टेस्टमा जाने, मक टेस्टमा जाने, ड्याङ्की ड्याङ टेस्ट दिने है। आएन, टेस्ट दिन आएन भने यो नम्बरमा फोन गरेर सोधिहाल्ने, हेलो सर नमस्कार, हेलो सर म्याम, मलाई परीक्षा दिन सिकाउनुहोस् भन्ने, हाम्रो टेक्निकल टिमले तपाईँहरूलाई सिकाइहाल्नुहुन्छ। ल सौगाता म्याम हो, म्याम हुनुहुन्छ कि सर हुनुहुन्छ? मैले तपाईँको कमेन्ट देखेँ है। ल हस्, गुड नाइट सबैजना साथीहरूलाई। हामी भोलि फेरि 9 बजे भेट्नेछौँ। त्यतिन्जेलसम्म स्वस्थ रहनुहोला।